E को power x fx plus c। Ln x भन्ने यस्तो क्वेसन्सहरू देख्ने बित्तिकै तपाईँले ln x लाई t suppose गर्नु, minus 1 by t square dt आउँछ। यति थोरै स्टेप्समा नि तपाईँले यो क्वेसन यति सजिलै सल्भ गर्न सक्नुहुन्छ। So hello everyone, myself Merit Bhandari, अनि आज हामी आइओई इन्ट्रान्स एक्जामिनेसनमा 2 मार्क्समा सोधिने एउटा एकदमै इन्ट्रेस्टिङ इन्टिग्रल गर्छौँ है त। सो ध्यान दिएर हेर्नु, क्वेसनमा हामीलाई सोधेको छ integral of 1 over ln x minus 1 over ln x को होल स्क्वायर। सो यो गर्नुभन्दा अगाडि तपाईँलाई दुईटा स्ट्यान्डर्ड इन्टिग्रल चाहिँ आउनुपर्छ है त। त्यो के के हो भन्दाखेरि एउटा भनेको इन्टिग्रेसन अफ e को power x fx plus f dash x is equal to e को power x fx plus c। तपाईँलाई यो थाहा हुनुपर्छ। र अर्को इन्टिग्रल इम्पोर्टेन्ट यस्तै खालको तपाईँलाई सुन्नै भएको होला पक्कै पनि, integral of dx x f dash x plus fx is equal to x fx plus c। यो दुईटा स्ट्यान्डर्ड इन्टिग्रल चाहिँ तपाईँलाई यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि आउनुपर्ने हुन्छ है त। सो अब तपाईँले धेरै जसो बुकहरूमा यसको स्टार्टिङ प्रोसेस चाहिँ तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि put ln x is equal to t। धेरै जसो के क्वेसनहरूमा के भनिएको हुन्छ भन्दा ln x भन्ने यस्तो क्वेसन्सहरू देख्ने बित्तिकै तपाईँले ln x लाई t suppose गर्नु र x is equal to et आउँछ। र अब त्यो इन्टिग्रललाई तपाईँले हेर्नुभयो भने यहाँबाट अर्को कुरा हामीलाई के थाहा हुन्छ भन्दाखेरि यहाँबाट हेर्ने हो भने dx is equal to et dt आउँछ। यो कुरा तपाईँले इजिली यहाँबाट फिगर आउट गर्न सक्नुहुन्छ। र अब यो इन्टिग्रल कसरी कन्भर्ट हुन्छ भन्दा integral of 1 by ln x भनेको 1 by t आउँछ, माइनस 1 ln x को होल स्क्वायर भनेको 1 by t को होल स्क्वायर आउँछ र dx भनेको यहाँनिर et dt आउँछ। सो अब यसलाई हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दा et 1 by t plus minus 1 by t square dt आउँछ। सो अब ध्यान दिएर हेर्नुभयो भने 1 by t को डेरिभेटिभ भनेको minus 1 over t square हो। यो क्लियरली e को power x fx plus f dash x को फर्ममा छ र यसको फाइनल एन्सर मैले अघि जस्तै ल्याए जस्तै नै e को power t 1 by t plus c हुन्छ। तर हामीलाई थाहा छ इन्टिग्रल हामीले जुन फर्ममा कन्भर्ट गरिसकेका छौँ त्यो फर्ममा छोड्न मिल्दैन र हामीले टीलाई ln x हालेको छौँ। सो त्यही भएर हामीले यसलाई लेख्दाखेरि e को पावर t भनेको अगेन e को power ln x which is equal to x हुन्छ र 1 over t भनेको x by ln x plus c आउन जान्छ। तर यसलाई सल्भ गर्ने अर्को एउटा एलिगेन्ट मेथड पनि छ। तपाईँले ध्यान दिएर हेर्नुभयो भने मैले यसमा फर्स्टमा दुईटा फर्मुला स्ट्यान्डर्ड इन्टिग्रलको लेखाएको थिएँ। अब तपाईँले यही इन्टिग्रललाई हेर्नु भने मैले यसलाई कसरी लेखिदिन्छु भन्दा 1 by ln x minus x into 1 by x into ln x को होल स्क्वायर लेखिदिन्छु र मैले यहाँनिर यसलाई प्लस बनाइदिन्छु र यसलाई माइनस बनाइदिएँ भने अब ध्यान दिएर यसो हेर्नुभयो भने तपाईँलाई के थाहा हुन्छ भन्दाखेरि 1 ओभर ln x को डेरिभेटिभ भनेको हामीले निकाल्ने हो भने 1 ओभर ln x को डेरिभेटिभ हामीले निकाल्ने हो भने हामीलाई थाहा छ d over dx र यसलाई गर्ने हो भने तपाईँलाई के थाहा छ भन्दाखेरि सबैभन्दा फर्स्टमा अब तपाईँलाई माइनस 1 ओभर ln x को होल स्क्वायर आउँछ र त्यसपछि ln x को डेरिभेटिभ गर्ने भने 1 बाई x आउँछ र लगभग हामीसँग माइनस 1 ओभर ln x को होल स्क्वायर र x तलको x पनि यहीँनिर छ। र अर्को हामीलाई स्ट्यान्डर्ड फर्म मैले अघि लेखा जस्तै हामीले हेर्छौँ भने यहाँबाट हामीलाई थाहा छ x f dash x plus fx भनेको clearly x fx plus c हुन्छ। अनि यहाँनिर इन्टिग्रल लेख्न छोडेँ। So integral of x fx plus fx dx भनेको x fx plus c हुन जान्छ र यसलाई ठ्याक्क हेर्नुभयो भने यो x into f dash x भनेको यो माइनसदेखि 1 x square सबै गरेर र यो 1 बाई ln x भनेको हाम्रो fx भइहाल्यो। सो क्लियरली यसको एन्सर हुन्छ x into 1 by ln x plus c। यति थोरै स्टेप्समा नि तपाईँले यो क्वेसन यति सजिलै सल्भ गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you.